योभन्दा खुसीको कुरा के हुन सक्छ ल भन्नुहोस् त। उहाँ हाम्रो चाहिँ एउटा चाहिँ समाजसेवी पनि हुनुहुन्छ, उहाँ स्कुलको विद्यालयको अध्यक्षज्यू पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के भन्नुहुन्छ जस्तो?
पत्रकार सञ्चालक मित्रहरू, तपाईँहरूले जुन उहाँको पीडा र दुःख महसुस गरेर नेपालगञ्जबाटको आफ्नै खर्च आफ्नै पर्च गरेर जो 8-20 नगरपालिकाको वार्ड नम्बर 7 मा आउनुभयो, त्यस कारणले म तपाईँहरूलाई पहिला पत्रकार मित्रहरूलाई बधाई दिन चाहन्छु।
हजुर,
जो कि पीडितको बारेमा वकालत गर्छ ऊ नै व्यक्ति हो, उसलाई नै मान्नुपर्छ। आजसम्म उहाँको नागरिकता नबन्नको कारण उहाँले नधाएर आफ्नो सन्तान कहाँ छ, आफ्नो परिवार कहाँ छ भनेर नबुझेकै कारणले गर्दा अहिलेसम्म दुःख पाउनु भएको हो। अब उहाँको चाहिँ कति 13वटा कतिवटा परिवारको र 15वटा परिवारको भाइसहितको 15वटा परिवार र अनि उहाँहरूको नागरिकता बनेपछि जन्मदर्ता बालबालिका सहितको चाहिँ उद्धार हुने भएकोले म पनि धेरै खुसी छु र उहाँको लागि म जुनसुकै काम भए पनि म तयार हुनेछु, तयार छु म।
15वटा भाइ सहितको परिवार 15वटा अगाडि सर्न तयार हुनुहुन्छ होइन? अब यहाँ चाहिँ भतिजा हुनुहुन्छ जो चाहिँ शनाखत गर्नको लागि जाँदै हुनुहुन्छ हजुर है, शनाखत गर्न जाँदै हुनुहुन्छ।
धन्यवाद, धन्यवाद सर।
हजुर
नागरिकता बन्नुपर्छ भन्ने मान्यता पहिलेदेखि हो मेरो।
हजुर हजुर
एउटा के थियो भने उहाँसँग भेट पनि भएन, चिनजान भएन, धेरै वर्ष लामो समय भेट नभए हुनाले म धाउनु भयो होला, विविध गरेर कसैलाई भेट्नुभयो होला एकाध मान्छेलाई, यो सबै कुरा मिल्न सकेन, कागजात जुटाउन सक्नु भएन होला, या त सम्बन्धित नागरिकता कसले बनाउने कसले बनाइदिन्छ भन्ने कुरा पनि थाहा पाउनु भएन होला, त्यो भएर समस्या पऱ्यो होला, वंश बनाउन सक्नु भएन होला, कार्यालय पनि कमजोर नहुन सक्छ, उतिर नहोला, कमजोर कार्यालय गर्ने कुरा भएन।
हजुर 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 हजुर।
अनि यो पटक जसरी पनि म पनि अब धेरै वर्षपछि घर नभए मान्छे अहिले घर आयो हुनाले एउटा सहज पनि भयो उहाँलाई। म पहिले भए पनि सहज गरिदिन्थेँ, एउटा परिचय गरेर पनि तपाईँको नागरिकता कुन कारणले बन्छ, कसरी बन्छ सबैलाई सोधपुछ गरेर पनि उहाँलाई केही सहुलियत गरिदिन्थेँ। म पनि घर थिएन त नागरिकता अनिवार्य बन्नुपर्छ भन्ने मान्यता मेरो पहिलेदेखि हो उहाँको।
उहाँहरू अहिले किसान हुनुहुन्छ। यो उहाँको पहिरन हेर्दा पनि थाहा हुन्छ उहाँहरू चाहिँ खेतमा हुनुहुन्थ्यो, जो चाहिँ किसान आफै चाहिँ यो खेती किसानीप्रति आत्मनिर्भर हुनुहुन्छ। एउटा सक्षम यो देशको किसान नै हो जसले चाहिँ साँझ बिहान हरेक नागरिकको पेट भर्ने चिन्ता हुन्छ किसानहरूलाई। यो अवस्थामा पनि उहाँ चाहिँ देविराम बुवाको नागरिकता जसरी भए पनि बन्नुपर्छ भनेर उहाँ चाहिँ यहाँसम्म कार्यालयसम्म आउनु भएको छ। त्यसको साथसाथै हाम्रो सचिवजी हुनुहुन्छ जो कार्यालय समयभन्दा पनि अझै यो समयको महत्त्व नराख्दै उहाँले चाहिँ यो आज शुक्रबारका दिन पनि विशेष गरी उहाँले चाहिँ समय निकाल्नु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी। के भन्नुहुन्छ, उहाँको प्रक्रिया के पुगेको थिएन, कसरी उहाँ चाहिँ नागरिकताबाट वञ्चित हुनुभयो, थोरै भनिदिनुहोस्।
धन्यवाद। उहाँको चाहिँ डकुमेन्ट पहिले पनि आउनुभएको रहेछ, म हुँदा नि एकचोटि आउनुभएको थियो।
हजुर
खासमा उहाँको पुर्खो जडो कहाँ हो त्यो नै पत्ता नलागेको अवस्था, त्यो भनिदिने मान्छे नै नभएको।
हजुर
अहिले चाहिँ सबै सोधीखोजी गर्दा 2-3 दिन भयो अनि पत्ता लाग्यो। त्यो अनुसार उहाँ 5 पुस्तामा गएर शनाखत गर्ने व्यक्ति चाहिँ भेटिनु भयो।
हजुर।
अनि त्यो अनुसार नागरिकताको सिफारिस हामीले तयार गरेका छौँ। नागरिकता पनि बनाऊ छिट्टै, हाम्रो एकदमै शुभकामना छ। नागरिकता पाएको देख्न पाऊँ बुवाले, यो नै ठुलो कुरा हो।
ल हेर्नुहोस् त कति हर्षित हुनुहुन्छ उहाँहरू पनि। एउटा अनागरिकलाई हामी चाहिँ नागरिक बनाउँदैछौँ। यो एउटा हाम्रो हरेक नेपाली नागरिकको जिम्मेवारी र दायित्व हो। विशेष गरी अब अध्यक्षज्यूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा अध्यक्ष के भन्न चाहनुहुन्छ हजुर, समग्र अथवा वडावासीहरूलाई अथवा यस्ता नागरिकताबाट वञ्चित भएका व्यक्तिहरूलाई समेट्नु पर्यो भने कसरी भन्न चाहनुहुन्छ?
जुन पहिलो कुरा त अब यो पत्रकार टिमलाई हाम्रो जुन 4 जनाको टिम छ, हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, जस्तै यो दुर्गम ठाउँमा जस्तै नेपालगञ्जदेखि यहाँ चाहिँ दैलेखको 8-20 नगरपालिका, त्यसैमा 8-20को 7मा जुन वडा कार्यालयमा पुगेर हामीसँग यहाँको बस्तीमा उहाँको चाहिँ देविराम तिमिल्सिनाज्यूको वंशको कुरा खोजखबरको लागि जुन यो पहल गर्नुभयो, तपाईँहरूले आफ्नै लगनीमा चाहिँ पहल गर्नुभयो। यसको लागि यो पत्रकारिता एकदम अगाडि बढोस्, यो फलोस् फुलोस्। अन्य अन्य घटनाहरू पनि हजुरहरूबाट यस्तो पिछाडिएका मान्छेलाई अथवा समस्या परेका मान्छेलाई आर्थिक सहयोग पनि उठाउँदै आएर उहाँहरूलाई सहयोग गरेको पनि हामीले उसमा चाहिँ अब भनौँ न अब सामाजिक सञ्जालहरूमा देखेका छौँ।
सामाजिक सञ्जालमा
त्यसको लागि पनि जुन हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र हामी अब यस्ता कुराको लागि हजुरहरूले अझ पनि पहल गर्नुहुनेछ र उहाँको पत्रकारिता जुन राष्ट्रको चौथो अङ्ग हो, यो एकदम फलोस् फुलोस् र सबैमा राम्रो सन्देश जाओस् र राम्रो कामको लागि म यहाँ वडावासीको तर्फबाट र म आठबीस नगरपालिका 7 नम्बरको वडा अध्यक्षको जयसिंह कठायतको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। यही भन्न चाहन्छु।